पानी यहाँ ड्रममा यसो लगाउने, यो चाहिँ यो छानाको।
कहाँबाट आउँछ यो?
अनि भोलिपछि चाहिँ अनि यो धेर भएपछि हामी यता पोखरीमा लाउने गरेको थियो। पोखरीको प्लास्टिक पनि च्यातियो, अब किनेकै छैन, पहिला त सरकारले दिएको थियो।
यस्तो यो छानामा चाहिँ यहाँ प्राय सबै घरमा बनाउँछ
सबै प्रायः सबै घरमा छ।
सङ्कलनको लागि नि।
यो पानी एकदम सङ्कलनको लागि।
यो के के गर्न प्रयोग गर्नु छानाबाट यो कलेक्सन भएको पानी
यो चाहिँ अब लुगा धुनको लागि वस्तुहरूलाई त्यस्तै त्यस्तै नै गर्छौँ। पिउनको लागि चाहिँ अब अन्त्यबाट हामी जो गर्छौँ।
कसरी जो गर्नु त्यो चाहिँ
त्यो चाहिँ कहिले कहिले ऊ पाइपबाट आउँदाखेरि त्यो चाहिँ एकदम खानेपानी चाहिँ हामी त्यो छुट्टै राख्छौँ।
कति दिन कति दिनमा आउँछ?
यो चाहिँ 3 दिनमा एकचोटि पालो आउँछ, आधी घन्टा 1 घन्टा। त्यो पनि कहिले आफ्नो पालोमा आएन भने त्यो पनि फेरि एक एक हप्तै पर्खिनुपर्छ। एकदम पानीको चाहिँ जो गर्नुपर्छ हाम्रो ठाउँमा चाहिँ।
यो दृश्य तुम्बेवा गाउँपालिका वडा नम्बर 3 को हो। घरका छानामा थापेर पानीको गर्जो टार्ने मगर एक्ला व्यक्ति भने होइनन्। गाउँभरि यस्तै अवस्था छ। तुम्बेवाको 1, 2 र 3 नम्बर वडाका अधिकांश क्षेत्रमा खानेपानीको सङ्कट अन्य वडाहरूभन्दा चरम छ। वर्षातको समयमा त परेको पानीले जेहेन तेहेन गुजारा हुन्छ, तर हिउँदको समयमा निकै सकस हुने गरेको छ। बस्ती नजिकैका मुहान सुक्दै जाँदा खानेपानीको सङ्कट झनै चुलिँदै गएको छ। समस्या देख्नेलाई कहाली लाग्दा छन्, झन भोग्नेलाई कस्तो होला। तुम्बेवाको खानेपानीका लागि थुप्रै सपनाहरू बाँडियो, चुनावी नाराहरू बनाइयो, तर समाधानमा कसैले सफलता हात पारेन। तुम्बेवावासीलाई खानेपानी दिने भनेर थालिएको तमरको पानी ल्याउने लिफ्टिङ प्रविधिको आयोजना पनि अहिले आफै सिफ्टिङ हुने अवस्थामा पुगेको छ। गाउँमै हुने सानातिना जरुवा संरक्षण नगरेर तमरकै पानी भित्र्याउने सपना तुम्बेवाका लागि निकै भारी परिरहेको छ।
प्रदेश सरकार र स्थानीय सरकारले पनि कसरत नगरेको चाहिँ होइन, तर पनि जुन प्रकारले मुहानहरू पत्ता लगाएर त्यो मुहानबाट चाहिँ यहाँनिर दिगो खानेपानीको व्यवस्थापन गर्दाखेरि राम्रो देखिन्छ। हामीले सपना देख्यौँ तमरको खानेपानी ल्याएर सबै जनतालाई चाहिँ हामीले घर घरमा खानेपानी व्यवस्थापन गर्ने र वितरण गर्ने भन्ने सपना देखिएको थियो र त्यसअनुसार बृहत आङ्नामौवा तमर लिफ्टिङ सञ्चालन भएको हो। तर बिचमा विविध कारणले गर्दाखेरि त्यहाँको समितिले पनि काम गर्न सक्नु भएन र हाम्रो पनि कति गृह कार्य नपुगेको हुँदाखेरि त्यसलाई पुनः फेरि सम्फल बनाएर सम्पूर्ण जनतामाथि त्यो खानेपानी वितरण गर्ने भन्ने हाम्रो लक्ष्य छ।
5 वर्ष अघि बनेको उपभोक्ता समितिले भने अनुसारको काम गर्न सकेन। त्यसको असर आयोजनामा देखियो। अहिले स्थानीयका घरमा न आयोजनाको पानी छ, न जरुवा बचेका छन्। पानीको गुहार नमागिएको कुनै निकाय छैन। 3 तहका सरकार छन्, केही त गर्नै लागेका हुन् भन्ने देखाइन्छ, तर पनि धारामा पानी नआउन्जेलसम्म सबैले नाटकै मात्र गरेका हुन्। 2078 चैत्रमा तात्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा आएर अब पानीको समस्या हुँदैन भन्दै धारा खोले। उनी हिँडेपछि हराएको पानी अहिलेसम्म फर्काउन सकिएको छैन। तुम्बेवाको पानीको समस्या गाउँपालिकाले मात्रै समाधान गर्न सक्ने विषय पनि होइन, तर हामी गर्छौँ भन्न भने कसैले छाडेका छैनन्। साना मुहानको संरक्षण गर्न सके त्यसले ठूला आयोजनाहरूको सपना भन्दा राम्रो काम गर्नेतर्फ पालिकाले ध्यान दिन नसकेको देखिन्छ। पानीकै हाहाकारका बीच तुम्बेवाले स्थानीय तहकै दुईवटा नेतृत्व फेर्ने अवधि भइसक्यो। प्रदेश सरकारले पनि भरपर्दो आयोजनाका लागि तुम्बेवालाई सम्झिएको देखिँदैन। केही नहुनुभन्दा हाल 1 नम्बर वडामा करिब 150 परिवारका लागि प्रदेश सरकार अन्तर्गत 8 लाख रुपियाँ विनियोजन गरिएकोमा स्थानीयले धन्यवाद दिए, तर त्यतिले तुम्बेवाको समस्या समाधान गर्दैन।
र यहाँ करिब करिब 150 घर परिवारले चाहिँ 4 नम्बर वडामा ओल्नेमा गएर चाहिँ आफूले खरिद गरेर किनेर ल्याएको मुहानलाई पनि अब हामी जनताले धेरै दुःख प्रयास गरेर ल्यायौँ र त्यसलाई हामीले सङ्घमा प्रदेशमा पालिकामा सबैतिर यो कुरा उठायौँ, पटक पटक उठायौँ। धेरै वर्ष भइसक्यो पानी सञ्चालन भएको, 15-20 वर्ष भयो र पनि अहिले सम्म हाम्रो कुरा राम्ररी सङ्घले, प्रदेशले अथवा पालिकाले सुनिराखेको अवस्था थिएन। अब अझै पनि मागिराख्दाखेरि सङ्घमा माग्दा पनि त्यहाँबाट बजेट आएन। अहिले थोरै प्रदेशबाट सुरु भएको छ, त्यसले हाम्रो पानीको समस्या समाधान हुने पक्षमा छैन।
सङ्घीय सरकारले बृहत आङ्ना मौवा तमर लिफ्ट खानेपानी आयोजना मार्फत झारा टारेको छ। त्यो भन्नलाई तुम्बेवाभरि पानी पुर्याउने आयोजना हो, तर प्रधानमन्त्री समेत फेल भएको आयोजनाले त्यहाँका नागरिकलाई राहत देला भन्नेमा कसैलाई पनि विश्वास छैन।
उपभोक्ता समिति समेत विधि सम्मत गठन गर्न सकस भएको अवस्थामा आयोजना पूरा होला भन्ने आधारै छैन। तुम्बेवामा पानी सङ्कटका कारण सबैजसो क्षेत्र प्रताडित छन्। पानीकै कारण बसाइसराई तीव्र छ। विद्यालयमा शौचालय प्रयोगविहीन छन्। विद्यार्थीले पिउने पानीसम्म पाउँदैन।
विद्यार्थीहरूले घरमाबाट ल्याउने भनेर हामीले भनेका छौँ, झोलामा बोकेर ल्याउने गरिरहेका छन्, अहिलेसम्म देखिरहेका छौँ। घरमा पनि पानीको समस्या त्यही हो। अहिले स्रोत चाहिँ स्कुलको र अभिभावकहरूको उपभोक्ताको स्रोत एउटै भएको हुनाले जस्तो स्कुलमा समस्या छ घरमा पनि त्यस्तै समस्या छ। तर कुनै स्रोतले कहाँबाट जुटाएर हुन्छ, उनीहरूले बोकेर ल्याएको गाग्रामा घन्टौँ लगाएर बोकेर ल्याएको पानी भए पनि उनीहरूले बट्टा बोकेर ल्याएर अहिलेसम्म काम चल्दैछ।
त्यसो गर्दा शौचालय प्रयोगमा चाहिँ समस्या भयो।
शौचालय प्रयोगमा बहुत समस्या छ।
फेरि चुनाव 84को हल्ला सुरु भएको छ। तुम्बेवालाई फेरि पानी दिने झुटो विवरण पेश हुने हो कि समाधानको स्थायी प्रबन्ध खोज्ने हो, त्यो भने हेर्न बाँकी छ।